एउटा कुनै पनि सेपभित्र फोटो कसरी हाल्ने त्यो सिक्छौँ, अर्को टेक्स्ट कसरी लेख्ने त्यो सिक्छौँ। फर्स्टमा चाहिँ कुनै पनि सेपभित्र फोटो कसरी हाल्ने त, यसको लागि मैले नयाँ फाइल बनाएँ। हाइट एन्ड विड्थ यति नै राख्दै क्रिएट गरेँ मैले। अस्ति हामीले सेप ल्याउन सिकेको थियौँ होइन, अथवा तिमीहरूले कुनै पनि सर्टेन एरिया सिलेक्ट गरेर हाले पनि भयो, सिलेक्ट गरेर सर्टेन एरिया सेप जस्तो बनाएर भित्र फोटो हाल्न पनि मिल्छ, अथवा तिमीहरूले सेपै ल्याएर भित्र हाल्न पनि मिल्छ। मैले सेप सिकिसकेको छु भने सेप ल्याउने सजिलो भयो। यसरी कुनै पनि सेप मानौँ मैले सर्कल लिएर आएँ, इलिप्स लिएर आएँ। सेप ल्याउनुको फाइदा छ भनेको थियौँ हामीले, के छ फाइदा? सेप ल्याउनुको फाइदा के छ सागर? सेप ल्याउनुको फाइदा के छ? के छ यसको फाइदा? सेप ल्याउनुको केही न केही फाइदा छ। यो तिमीले इलिप्टिकल टुलबाट बनाए पनि हुन्छ नि त होइन। सेप ल्याउनुको फाइदा के छ समूहमा? केही न केही त छ, क्वेसनमा थाहा छ होइन? के छ भन्दा? हजुर, इजी छ। के छ भन्ने चाहिँ होइन, यसको फाइदा के छ भन्दा यसले लेयर अटोमेटिकली बनाइदिन्छ है। राइट साइडतिर लेयरतिर हेऱ्यो भने अटोमेटिकली लेयर बनाइरहेको छ, तिमीले दुःख गरेर लेयर बनाउनु पर्दैन, सिलेक्ट गरेर राइट क्लिक गरेर कलर पनि हालिराख्नु पर्दैन, थिच्ने तान्ने लेयर पनि अटोमेटिकली बन्छ। कलरको लागि चाहिँ प्रोपर्टी प्यानल आउँछ, प्रोपर्टी प्यानलबाट कलर हाल्न सकिन्छ फिलबाट। यहाँ हुन्छ, माथि पनि हुन्छ है सेप हाल्दा कलर। फिल भनेको भित्र, स्ट्रोक भनेको बाहिर, भित्र चाहियो भने स्ट्रोक, बाहिर चाहियो भने स्ट्रोक, भित्र चाहियो भने फिल। यसको फाइदा भनेको यसले लेयर अटोमेटिकली बनाइदिन्छ। लेयर प्यानलतिर हेऱ्यो भने मैले कुनै पनि लेयर बनाएको थिइनँ, यसले आफै लिप्समा नाम दिएर लेयर बनाइरहेको छ। यसको फाइदा चाहिँ यो लेयर बनाइन्छ, लेयर बनाएर दुःख गरेर राख्नु पर्दैन। अब मैले एउटा सेप लिएर आएँ होइन, यो सेपको यो एरियाभित्र चाहिँ फोटो चाहियो भने के गर्ने, पहिला फोटो प्लेस गर्ने, फाइलमा जाने, यो फाइलभित्र फोटो हाल्नु पऱ्यो भने हामीले प्लेस गरेको थियौँ, प्लेसमा जाने, अब कुन फोटो हाल्ने हो त्यो फोटोलाई इन्सर्ट गर्ने, जुन हाले पनि हुन्छ। ल मैले अहिले यो हालेँ, यसलाई प्लेस गरेँ। सिम्पल छ है, गाह्रो छैन। एमएस वर्ड जस्तो सिम्पल पनि छैन, फिलमा गएर हाल्ने पनि होइन। यहाँ चाहिँ के गर्नुपर्छ, सेपको माथि फोटो ल्याएर राख्ने, यसरी एउटा लेयर माथि यो सेप छ भने सेपको माथि फोटो हुनु पर्यो। यदि यहाँ अरू लेयर थियो, मानौँ तिमीहरूले यसरी अरू लेयरहरू बनाएको थियो, बिचमा केही लेयर थियो भने पनि तिमीले यो फोटोलाई चाहिँ के गर्नु पर्थ्यो, ड्र्याग गरेर यसको तल लिएर माथि लिएर आउनु पर्थ्यो, इलिप्सको माथि, सेपको माथि। अब सिम्पल छ, अब गाह्रो छैन। अब सर्टकट की पनि छ र राइट क्लिकबाट पनि छ। यदि यो फोटोलाई इलिप्सको माथि र इलिप्सको भित्र हाल्ने हो भने पहिला त लेयरको माथि लगेर राख्नु पर्यो फोटोलाई, त्यसपछि यो एरिया जुन छ यो एरियाले सर्कललाई ढाक्नु पर्यो अथवा सेपलाई ढाक्नु पर्यो। अब यसलाई यसरी राइट क्लिक गर्ने, लेयरतिर राइट क्लिक गऱ्यो भने एउटा अप्सन आउँछ क्रिएट क्लिप मार्क्स। यसलाई थिच्ने बित्तिकै के हुन्छ, सर्कलभित्र आउँछ यसरी। र यहाँ हेऱ्यो भने एउटा सानो एरो जस्तो देखाइरहेको छ, यसको मिनिङ चाहिँ यो लेयरभित्र छ है भन्ने इन्डिकेट गर्छ यो एरोले चाहिँ। यो जे हालेको छु त्यो चाहिँ यो लेयरभित्र छ। अब यसलाई सार्नु पऱ्यो भने कन्ट्रोल टी गर्ने, यो पिक्चर मात्रै सिलेक्ट भइरहेछ। अब तिमीहरूले यसरी सार्न सक्यौ, यसरी एक्ज्याक्ट कति बनाउने हो जुनसुकै सेपमा यसरी तिमीहरूले सेपको भित्र कुनै पनि कम्पोनेन्टलाई, कुनै पनि पिक्चरलाई यसरी राख्न सक्छौ। सो यहाँ चाहिँ अरू सफ्टवेयर जस्तो फिल्डमा गएर हाल्न मिल्दैन। यहाँ चाहिँ तिमीहरूले एउटा लेयरमाथि अर्को लेयर राख्ने र राइट क्लिक गर्ने, राइट क्लिक गरेपछि क्रिएट क्लिप मार्क्स हुन्छ र हटाउनु पऱ्यो भने रिलिज क्लिप मार्क्स, रिलिज गर्ने बित्तिकै हट्छ है। र यसको सर्टकट के के हो भन्दा किबोर्डबाट अल्ट थिचेर यसको बोर्डरमा जाने, अल्ट थिच्ने बित्तिकै के हुन्छ, कर्सर चेन्ज हुन्छ। मैले अल्ट छोडिदिएँ, यस्तो आइरहेछ कर्सर, अल्ट थिच्ने बित्तिकै कर्सर चेन्ज हुन्छ। अब क्लिक गर्ने बित्तिकै के हुन्छ, क्लिप मार्क्स हुन्छ यसरी। र फेरि अल्ट थिचेर यहीँ क्लिक गऱ्यो भने क्लिप मार्क्स हट्छ पनि। सो यसलाई भन्छ क्लिप मार्क्स। कुनै पनि सेपभित्र पिक्चर हाल्नु पऱ्यो भने त्यसलाई क्लिप मार्क्स भन्छ है। यसरी तिमीहरूले सेपभित्र पिक्चर हाल्न सक्यौ। सेपमा मात्रै होइन, टेक्स्टहरूमा पनि हाल्न मिल्छ, अहिले त पनि हेर्छौँ हामी। सो यसरी कुनै पनि अब्जेक्टभित्र, सेपभित्र चाहिँ पिक्चर हाल्न सक्यौ। यो हाम्रो एउटा भयो, यसलाई हामी दुईवटा लेयरलाई चाहिँ मैले हटाइदिएँ।
एउटाभन्दा बढी लेयर सिलेक्ट गर्नु छ भने किबोर्डबाट कन्ट्रोल थिच्ने, क्लिक गर्ने र यसलाई डिलिट गर्ने। र यसलाई मैले कन्ट्रोल टी गरेर यसलाई मैले यहाँ लगेर सारेँ। दुइटै कसरी सर्यो भन्दा दुइटै लेयरलाई मैले सिलेक्ट गरेको छु है। दुइटै लेयरलाई सिलेक्ट गर्यो भने, दुइटै लेयरलाई सिलेक्ट गर्यो कन्ट्रोल थिचेर भने दुइटै सिलेक्ट भयो। अब कन्ट्रोल टी थिचेर तिमीले यसरी सार्न सक्यौ दुइटालाई यसरी। अब म लेख्छु टेक्स्ट। टेक्स्ट लेख्नलाई के गर्नुपर्छ भन्दा एकदम सिम्पल छ। टाइप टुल भन्ने हुन्छ, टाइप टुल समात्ने दुईवटा हुन्छ, होरिजेन्टल भर्टिकल। यदि तिमीहरूलाई ठाडो माथिबाट तल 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 लेख्नु छ भने भर्टिकल, तेर्सो लेख्नु छ भने होरिजेन्टल। हामी नर्मली लेख्दाखेरि तेर्सै लेख्छौँ होइन, कपीहरूमा पनि लेख्दा तेर्सै लेख्छौँ। सो होरिजेन्टल समाते, भर्टिकल पनि अहिले हेरौँ ल। र मैले यसरी यहाँ गएर क्लिक गरेँ। अब टाइप टुलको पहिलो फाइदा लेयर बनाउनु पर्दैन है। पहिलो फाइदा कि लेयर बनाउनु पर्दैन। साइडमा हेऱ्यो भने लेयर 1 आइरहेछ अटोमेटिकल्ली र त्यसको थम्बनेलमा आइरहेछ टी। यदि थम्बनेलमा टी लेखिरहेछ भने त्यो टेक्स्ट हो भन्ने बुझ्नु पऱ्यो, टाइप टुलको लेयर हो भन्ने बुझ्नु पऱ्यो। यसको लागि पनि लेयर बनाउनु पर्दैन है। त्यो लेयर बनाएर लेखे पनि हुन्छ, नहुने चाहिँ होइन, तर लेयर अटोमेटिकली बनाइन्छ भने लेयर किन बनाइराख्ने। अब यो यति ठुलो आयो किनकि माथि हेऱ्यो भने यो यसको साइज, यहाँ यसको साइज छ 250 पोइन्ट छ, धेरै ठुलो यो भनेको। यसलाई म अलिकति सानो पार्छु, 250लाई हटाएर म राख्छु 50, अलिकति सानो भयो। 50लाई 25 बनाएँ मैले, अझै सानो भयो। र यो जुन लेखिरहेको छ यो अटोमेटिकल्ली यो भर्जनमा चाहिँ लेखेर आउँछ है। सबै तिमीहरू यही भर्जनमा बसिरहेछौ, जो जो बसिरहेको छौ सबै यही भर्जनमा बसिरहेको छौ। सो यो लेखेर आउँछ, यसलाई के भन्छ भन्दा लोरेम इप्सम भनेर लेखेर आउँछ है। यो चाहिँ कुनै पनि टेक्स्टहरू लेख्दाखेरि फोटोसपमा यसरी लेखेर आउँछ अटोमेटिकल्ली। यसलाई चाहिँ हटाइँदा हुन्छ, यसको खासै केही पनि मिनिङ छैन। यसलाई हटाइदिने यसरी ब्याक स्पेस गरेर। अब यो हट्यो। अब हेऱ्यो भने कर्सर ब्लिङ्क भइरहेछ र यहाँ जे लेख्छु त्यो कुरा लेखिन्छ। मानौँ मैले यसरी लेखेँ माइकल, माइकल लेखेँ। र अब यसलाई सार्नु पर्यो भने दुईवटा तरिका छ। एउटा भनेको तिमीहरू यदि लेखिरहेको स्टेजमा छौ भने यो लेख्ने एरियाभन्दा बाहिर माउसलाई लग्यो भने मुभिङ कर्सर आउँछ, यसलाई थिच्ने तान्ने है। लेखिसकेर बाहिर आयो भने बेग्लै तरिका छ, त्यो हामी हेर्छौँ। लेखिरहेको मात्रै छौँ र त्यसलाई एडजस्ट गर्नु पर्यो भने यसरी। अब यहाँबाट जाऊँ, यसलाई सिलेक्ट गर्नु छ भने थिच्ने तान्ने, सिम्पल कुरा। यहाँ छ फन्ट, र फन्ट सबभन्दा बढी फोटोसपमा काम लाग्छ। डिजाइनिङमा फन्ट नै हो मेन भनेको। टेक्स्टलाई राम्रो बनाउनु छ भने एउटा फन्ट अर्को कलर दुईवटा राम्रो मिक्स गर्न सक्यो भने टेक्स्ट राम्रो देखिन्छ। मैले यो फन्ट बनाएँ, यस्तो देखिरहेछ। सो डिफ्रेन्ट फन्टहरू छ। यदि तिमीहरूलाई फन्टको आइडिया छैन, मानव आइडी कार्ड बनाइरहेको छु, अब आइडी कार्डमा कस्तो फन्ट राख्ने तिमीहरूलाई आइडिया छैन भने च्याट जिपिटी छ, त्यसलाई सोध्ने म आइडी कार्ड बनाइरहेको छु, आइडी कार्डमा कस्तो फन्ट राख्दा राम्रो देखिन्छ, रियल देखिन्छ भनेर सोध्यो भने त्यसले चार पाँचवटा अप्सन दिन्छ, आफूले ट्राई गर्ने, जुन राम्रो लाग्छ त्यो हाल्ने। त्यसै गरी हरेक डिजाइनिङको लागि तिमीहरूलाई फन्टको आइडिया छैन भने चाहिँ कि त एक एकवटा राखेर चेक गर्दै जानु पऱ्यो, जुन राम्रो देखिन्छ त्यो राख्नु पऱ्यो, कि त तिमीहरूले एआईको हेल्प लिनु पऱ्यो, त्यसलाई भन्नु पऱ्यो म यस्तो यस्तो डिजाइन बनाइरहेको छु, यस्तोमा कस्तो फन्ट राम्रो देखिन्छ भनेर सोध्यो भने त्यसले फन्टको बारेमा यो फन्ट हाल्दाखेरि राम्रो देखिन सक्छ भनिदिन्छ, त्यो अनुसारले तिमीहरूले फन्ट राख्न सक्छौ। अहिलेको लागि अब यहाँ टन्न फन्टहरू छ। तिमीहरूले मेन भनेको चाहिँ फन्ट है, डिजाइन गर्दा, टेक्स्ट डिजाइन गर्दा मेन भनेको फन्ट हो। फन्ट राम्रो राख्न सक्यो भने तिमीहरूको डिजाइन राम्रो देखिन्छ, तिमीहरूले बनाएको कुरा राम्रो देखिन्छ, नत्र चाहिँ फेरि के नमिलेको के नमिलेको जस्तो देखिन्छ। त्यसपछि यो थियो साइज। यहाँ छ कलर, टेक्स्टको कलर चेन्ज गर्नु पऱ्यो भने यहाँ डबल क्लिक गर्ने, अनि कुन कलर राख्ने हो त्यो कलर राख्ने, ओके गर्ने। हेऱ्यो भने कलर चेन्ज भयो। मानौँ तिमीहरूलाई के गर्नुपर्ने छ, मलाई त्यसको यो फेसको कलर राख्नु पऱ्यो टेक्स्टमा भन्छौ भने यो माउसलाई चाहिँ कलरको बाहिर लिएर आउने, यसलाई भन्छ कलर पिकर है। जुन कलर तिमीहरूलाई चाहिन्छ नि त्यो कलरलाई टक्कै यसरी गएर क्लिक गरिदियो भने यसले त्यो कलर पिक गरिदिन्छ, अनि ओके गर्ने, अनि बाहिर हेऱ्यो भने चाहिँ सेम कलर हालिदिन्छ। सो डिजाइन गर्दा एउटा तिमीहरूले ट्रिक यसरी लाउन सक्छौ, जस्तै कुनै पनि डिजाइनमा एड बनाइरहेको छौ भने एडमा केही न केही फोटोहरू हाल्छौ होला होइन, त्यसमा केही न केही टेक्स्टहरू लेख्छौ होला। यदि कलरको आइडिया छैन भने त्यही फोटोबाट कुनै न कुनै कलर लिँदा पनि हुन्छ। त्यो भयो भने तिमीहरूको अलिक सिमिलर देख्न सक्छ डिजाइन। त्यसरी तिमीहरूले कलर पिक गर्न पनि सक्छौ। अब मैले गरेँ इन्टर, माइकल ई माइकल Study in Grameen Institute. मैले यसरी लेखेँ, Michael studied in Grameen Institute. अब यो के भइरहेछ, यो जुन कुरा लेखिरहेको छु नि, यो लेखेको भन्दा बिचमा आइरहेछ। हेऱ्यो भने तलको लाइनभन्दा माथिको लाइन बिच बिचमा आइरहेछ। यस्तो किन आउँछ भन्दा यस्तो यो तिनवटा अप्सनबाट आउँछ। यसलाई मैले कन्ट्रोल ए गरेँ, अलाइन लेफ्ट गरेँ भने के हुन्छ, सबै लेफ्टतिर अलाइन हुन्छ। टेक्स्ट हल्का सर्न सक्छ, यसलाई सार्नु पऱ्यो भने यो एरियाभन्दा बाहिर आउने मुभिङ कर्सर आउँछ, माथितिर आए पनि हुन्छ, लेफ्ट साइडतिर आए पनि हुन्छ, राइट साइडतिर आए पनि हुन्छ। लेखेको एरियामा चाहिँ आउनु भएन, थिचेर तान्यो भने सर्दैन, बाहिर आउनु पऱ्यो अनि थिच्ने तान्ने। अर्को छ यो अलाइन सेन्टर, यसले सेन्टरमा अलाइन गर्छ। र अर्को हुन्छ अलाइन राइट, यसले चाहिँ राइट साइडतिर अलाइन गर्छ यसरी। सो यो तिनवटा अलाइनको अप्सन भयो। र अब लेखिसक्यो, यसबाट बाहिर कसरी आउने त भन्दा यसको लागि हामीसँग किबोर्डमा दुईवटा इन्टर छ। एउटा इन्टर अल्फाबेट्सको नजिक छ, एबिसिडीको नजिक छ, यो इन्टरले लाइन चेन्ज गर्छ है, जति यो इन्टर थिच्छौ लाइन चेन्ज गर्छ। अर्को नम्बरतिरको इन्टर छ, नम्बरतिरको इन्टरले चाहिँ यसबाट लेखिसक्यो भने बाहिर निस्किन मिल्छ। म अहिले बाहिर निस्केँ, कसरी थाहा पाएँ, भित्र कर्सर ब्लिङ्क भइरहेको छैन र लेखेको तल अन्डरलाइन आउँछ, अन्डरलाइन पनि आइरहेको छैन है। सो अब यसको फेरि भित्र जानु पऱ्यो भने यो लेखेको एरियाभित्र क्लिक गर्नु पऱ्यो, फेरि भित्र गएँ म, जहाँ जहाँ लेखिरहेको छु यस्तो लाइन आउँछ। योबाट बाहिर निस्किनु पऱ्यो भने उतातिरको इन्टर थिच्नु पऱ्यो। अर्को तरिका छ कि त माथिको यो टिक एरो थिच्नु पऱ्यो, टिक थिच्यो भने पनि बाहिर निस्किन्छ है तिमीहरू। सो उतातिरको इन्टर थिचे पनि भयो, टिक थिचे पनि भयो। अब यसलाई सार्नु पऱ्यो भने चाहिँ दुईवटा तरिका, कि मुभ टुल समात्ने कि कन्ट्रोल टी गर्ने है। भित्र छौ भने चाहिँ तलतिर कर्सर आउँथ्यो, अहिले त भित्र छैनौ बाहिर छौ भने कन्ट्रोल टी गरेर सार्ने। यो कुरा चाहिँ कन्फ्युज नहुने यसरी। अब यही लेयरमा केही थप्नु पर्यो भने चाहिँ यही लेयरभित्र जानुपर्छ है। अलिकति पनि तिमीहरूले बाहिर क्लिक गर्यो भने के हुन्छ, नयाँ लेयर बन्छ। हेऱ्यौ भने माथि नयाँ लेयर बनिसक्यो। सो तिमीहरूले यो लेयरमा एडिट गर्नु छ भने यो लेयरभित्र जानु पर्यो। भित्र जानलाई के गर्नु पर्यो त, त्यो लेयरभित्र कतै क्लिक गर्नु पर्यो। यसलाई म राइट क्लिक गर्छु र डिलिट गरिदिन्छु। तिमीहरूले यो लेयरको यो एरियाको भित्र जानु पर्यो भने भित्र क्लिक गर्नु पर्यो है यसरी, अनि मात्र भित्र जान्छौ। अब यहाँ जानु पर्यो भने यहाँ गएर क्लिक गर्दा भयो। अलिकति पनि तिमीहरूले बाहिर क्लिक गर्यो, मानौँ तिमीहरूलाई लेख्नु चाहिँ यहाँ छ तर लेयर चाहिँ यसमै परोस् भन्ने चाहेर यसरी क्लिक गर्यो भने चाहिँ अर्को लेयरमा बन्छ, जसले गर्दा तिमीहरूले अब यता जान खोजे पनि ब्याक स्पेस गरेर जान खोजे पनि माथिको लेयरमा जान सकिँदैन, किनकि बेग्लै बेग्लै लेयर भइसक्यो। यो लेयर बेग्लै छ, यो लेयर बेग्लै छ। अब तिमीले मैले ब्याक स्पेस थिचिरहेको छु, माथि गइरहेको छैन किनकि बेग्लै बेग्लै लेयरमा छ है। कन्फ्युज नहुनु। टाइप टुलले अलिकति साइडमा क्लिक गर्ने बित्तिकै नयाँ लेयर बनाइदिन्छ। यसको भित्र जाने हो भने भित्रै क्लिक गर्नु पऱ्यो। यसलाई मैले राइट क्लिक गरेँ, फेरि हटाइदिएँ। र यसमा मेन ध्यान दिनुपर्ने भनेको फन्ट, साइज, कलर, यदि दुई तिनवटा लाइनमा लेखेको छ भने अलाइनमेन्ट, बाहिर निस्किने तरिका उताको इन्टर, अर्को इन्टरले लाइन चेन्ज गर्छ र भित्र जानु पर्यो भने चाहिँ भित्र गएर क्लिक गर्नु पर्यो। अलिकति बाहिर क्लिक गर्ने बित्तिकै नयाँ लेयर बनाइदिन्छ। कन्फ्युज नहुनु। हाम्रो बानी के छ, हामीले टाइप टुल समातिरहेको छौँ, अब यसलाई सार्नु पर्यो भने तिमीहरू के गर्छौ, यसलाई थिचेर तान्ने कोसिस गर्छौ। त्यो हुँदाखेरि तिमीहरूको लेयर अटोमेटिकल्ली बनिहाल्छ। कुन टुल समातिरहेको छु ध्यान दिनु। स्पेसल्ली टाइप टुल समात्दाखेरि चाहिँ एकदम केयरले चलाउनु, किनकि तिमीहरूले काहीँ क्लिक गर्ने बित्तिकै यसले लेयर बनाइदिइहाल्छ। मैले अब यहाँ क्लिक गर्ने बित्तिकै लेयर बनाइदिइहाल्छ। सो कन्फ्युज चाहिँ नहुनु। यो थियो टाइप टुलको बारेमा हामीले नर्मल जान्नुपर्ने कुरा। अब यसको बिचको लाइनको बिचको ग्यापहरू कसरी मिलाउने यो पनि जान्नु पर्यो है। त्यसको लागि यहाँ अप्सन्स छैन, यसको लागि चाहिँ तिम्रो अप्सन्स विन्डोमा जाने र क्यारेक्टर प्यानल भन्ने हुन्छ। क्यारेक्टर प्यानल खोल्यो भने चाहिँ अप्सन्स ठ्याक्कै देखिन्छ यसरी। यहाँ छ क्यारेक्टर प्यानल, यहाँ तिम्रो साइज छ, तिम्रो सिट त प्याक छ है। अब अहिले आफ्नो टाइममा गरौँला है। यहाँ छ क्यारेक्टर प्यानल। क्यारेक्टर प्यानल मैले कसरी खोलेँ, विन्डोमा गएँ, विन्डोमा गएर तल क्यारेक्टरमा गएँ, यसरी क्यारेक्टर प्यानल खोलेँ। यहाँ आयो क्यारेक्टर प्यानल। अब यहाँबाट तिमीहरूले टेक्स्टको बिचको, लेखेको बिचको, लाइनको बिचको ग्याप मिलाउनु पऱ्यो भने यहाँबाट तिमीहरूले कति ग्याप राख्ने यहाँबाट यसरी गर्न सक्यो है। आफैले भ्यालु हाल्न पनि मिल्छ, यहीँको भ्यालुलाई चुज गर्न पनि मिल्छ। यो फन्ट भयो, यो साइज भयो है।
र यो बोल्ड भयो, माउस लगेर छोड्यो भने बोल्ड आइरहेछ। यो इटालिक भयो, जसरी तिमीहरूले एमएस वर्डमा इटालिक गरेको थियौ। यो हो सबै क्यापिटल बनाउने, यो अन भइरहेछ त्यसैले यो सबै लेखेको कुरा क्यापिटल छ। यो एउटा क्यापिटल अर्को स्मल। यो हो पावरमा लेख्ने अप्सन। ए को स्क्वायर लेख्नु पर्यो भने यसलाई क्लिक गर्नु पर्यो, जसरी एमएस वर्डमा गर्थ्यौ सेम तरिकाले हो। यो बेसमा लेख्नु पर्यो भने यसले अन्डरलाइन हाल्नु पर्यो भने लेखेको कुराको तल लाइन चाहियो भने यसलाई क्लिक गर्ने बित्तिकै अन्डरलाइन आयो। यो हो टेक्स्टलाई काट्ने अप्सन। अन्डरलाइन आयो, बाहिर निस्किनु पर्यो भने इन्टर थिच्यो भने, उतातिरको इन्टर थिच्यो भने बाहिर निस्क्यो। सो टेक्स्ट एडिट गर्दा यो कुरा ध्यान दिनु। र मेन भनेको क्यारेक्टर प्यानल एक्स्ट्रा अप्सन छ, अरू चाहिँ ठिक छ ल। यसरी तिमीहरूले टेक्स्ट लेख्न सक्छौ है फोटोसपमा। अब टेक्स्टलाई यो टेक्स्टभित्र फोटो कसरी राख्ने त्यो पनि हेरिदिइहालौँ, हेरेको बेलामा त्यो नै हेरिदिइहालौँ। मैले एउटा टेक्स्ट लेखेँ, यहाँ के लेखेँ मैले, मानौँ मैले लेखेँ एप्पल, एप्पल लेखेँ। अब यो टेक्स्टको एरियाभित्र फोटो हाल्नलाई चाहिँ टेक्स्टको एरियाभित्रको फिल अलि ठुलो हुनु पर्यो है। फिल अलि मोटो हुने फन्ट भनेको चाहिँ इम्प्याक्ट भन्ने एउटा फन्ट छ, त्यसमा चाहिँ के हुन्छ, एरिया चाहिँ ठुलो हुन्छ यसरी। यो अब यसको फिल भित्रको एरिया अलिक ठुलो भयो। अब के गर्छु, यसको साइज पनि बढाउँछु मैले, 72 बनाएँ, इन्टर गरेर बाहिर आएँ र यो यसको आँखाहरू चाहिँ बन्द गरिदिन्छु है म, किनकि यसले डिस्टर्ब गर्छ फेरि। अब मैले लेखेको एप्पल मात्रै देखिरहेको छ। अब यो एप्पलको यो एरियाभित्र फोटो चाहियो भने के गर्ने, फाइलमा जाने, प्लेस लिङ्क गर्ने, मानौँ अब एप्पलकै फोटो त छैन, मानौँ यो फोटोलाई राख्नु पऱ्यो भने यसलाई प्लेस गर्ने यसरी। यसो गरौँ, मलाई नयाँ फोटो हाल्न दिएन, यही फोटोलाई मैले हालिदिएँ है त। यो अलरेडी मैले यो सर्कलभित्र हालेको फोटोलाई यसको क्लिप मार्क्सलाई राइट क्लिक गरेर रिलिज गरेँ। यो फोटोलाई एप्पलको माथि लगेर राखेँ। अब यो फोटोलाई यसरी कन्ट्रोल टी गरेँ, यसको साइजलाई यसरी मिलाएँ मैले यताबाट पनि र यताबाट पनि, अनि इन्टर गरेँ। क्र्याक चलाएको घाटा यही हो, क्र्याक चलायो भने यस्तो यस्तो प्रब्लमहरू आइरहेको छ। क्र्याक भनेको चाहिँ त्यसलाई जस्तै कुनै पनि सफ्टवेयरको के हुन्छ, पेड भर्जन हुन्छ क्या, चाहिँ किन्नुपर्ने सफ्टवेयर हो होइन। यो चाहिँ हामी किन्दैनौँ, हामी चोर बजारबाट डाउनलोड गर्छौँ, त्यसलाई भन्छ क्र्याक। सो तिमीहरूलाई पनि डाउनलोड गर्नु पऱ्यो भने क्र्याक डाउनलोड गर्नुपर्ने हुन्छ। पे गर्न सकिँदैन है यसलाई, वान टाइम हुन त किन्न सक्छौ तिमीहरूले, एकदम महँगो पर्छ। तिमीहरूले गुगलमै सर्च गऱ्यो भने पनि फोटोसपको कति छ प्राइस भनेर सर्च गऱ्यो भने पनि देखि नै हाल्छ। एकदम फोटोसप यस्तो सफ्टवेयरहरू लास्टै महँगो हुन्छ। त्यो हुँदाखेरि हामी चाहिँ चोर बजारबाट डाउनलोड गर्छौँ। चोर बजार भनेको चाहिँ चोर बजारको लागि दिल्ली जानु पर्दैन है, तिमीहरूले त्यही माथि प्लसमा थिचेर दुई तिनवटा चार पाँचवटा वेबसाइटहरू छ है, जसमा चाहिँ यस्तो पेड कुराहरूलाई फ्रीमै गर्न मिल्छ, फ्रीमै किन्न मिल्छ। अहिलेको लागि के गर, मेरोमा मैले डेमो देखिएन, तिमीहरूले के गर, केही लेख, कुनै एउटा फलफुलको नाम अथवा केही ठाउँको नाम लेख, त्यसको साइजलाई ठुलो बनाऊ र त्यसमा फोटो कसरी राख्ने म त्यहीँ देखाइदिन्छु। अगाडि जसरी सेपमा राखेको थियो त्यसरी नै राख्ने हो है। त्यही फोटोलाई इन्सर्ट गर्ने र माथि लगेर राइट क्लिक गरेर क्रिएट विथ मास्क नै गर्ने हो, अरू केही गर्नु पर्दैन। फोटोसपमा जाऊ, केही लेख, केही लेखेर लेखिसकेपछि चाहिँ त्यसमा फोटो कसरी हाल्ने, अगाडि सेपभित्र हाले जसरी नै हो ठ्याक्कै, केही पनि डिफ्रेन्ट छैन।